सम्झिनुहोस् त, आमाको बुट्टे मजेत्रो मुसाले काटेको होला। सम्झिनुहोस् त, कमसेकम एक जोर गोल्ड स्टार जुत्ता बुबालाई फेराउन पनि, जाडोमा एउटा नयाँ बर्को आमालाई ओढाउन पनि बाबु तिमीले राम्रो पढ्नुपर्छ, लक्ष्यको लगाम समातेर योजनाको घोडा चढ्नुपर्छ, तिमी सधैँ अघि बढ्नुपर्छ। तिमी स्कुल नआएर घरै बसेको भए, किताबको सट्टा हतियार समाएर वनपालातिर पसेको भए बाख्रा अगाउने घाँस लिएर आउँथ्यौ होला, चुलो तताउने एक अँगालो दाउरा लिएर आउँथ्यौ होला। सम्झ त, यति बेला तिम्रो बाबा टाउको भरि चाप फुलाएर काँडा घारीमा होलान्, अनि तिम्री आमा गालाभरि चाउरी खुम्च्याएर डाँडा पारीमा होलान्, होइन? हामीले दिएका ज्ञानको हतियार बनाएर तिमीले गरिबी विरुद्ध लड्नुपर्छ, तिमी अघि बढ्नुपर्छ, धेरै धेरै अनि धेरै राम्रो पढ्नुपर्छ। खेतभरि असिनाले धानलाई माटोमा मिलाएको होला, बाबु आमाको परिश्रमको फल पनि कतै सित्तैमा बिलाएको होला। तिमी कक्षामा खिलखिलाउँदैछौ, तिम्रो दाजु खाडीको 55 डिग्रीको गर्मीमा तिल मिलाउँदै होलान्। दाजुले पसिना बगाएर पठाएको स्क्रिन टच मोबाइलमा तिमी कसैसँग बिल मिलाउँदैछौ भने सपनाको गर्भ तुइन्छ त्यहाँ, योजनाको कोक्रोमा शिशु मृत्यु दरको सवारी हुन सक्छ। त्यसैले तिमीले जस्तो सुकै परिस्थितिमा पनि तिमीले अनुशासनमा अड्नुपर्छ, तिमी सधैँ सधैँ अघि बढ्नुपर्छ र धेरै धेरै राम्रो पढ्नुपर्छ। ज्ञान र सिपको गहना लाएर, यहाँ अहिले सुनका गहनाको कुरा चल्छ, त्योभन्दा धेरै राम्रो ज्ञान र सिपको गहना लगाएर उज्यालो मुहार लिएर गाउँ जानुपर्छ। तिमीले गाउँलाई तिमीले बदल, तिमीले गाउँ बदल्न सक्छौ। गाउँ बदलिएपछि अनि तिमी आफैमा देश हुन्छौ, एक्लै हिमाल पहाड तराई र मधेस हुन्छौ। हामी त बाटो देखाउँछौ, कहिले सिकाउँछौ, कहिले घोकाउँछौ, कहिले एक दुईवटा नोट लेखाउँछौ। जे होस्, हामीले दिएको सिपको भर्याङ बनाएर तिमीले बाबुको थोत्रे चप्पल मिल्काएर गोल्ड स्टार जुत्ता लगाउँदै बुबासँगै सगरमाथा चढ्नुपर्छ। तिमीले सफलताको सगरमाथा चढ्नुपर्छ। त्यसको लागि तिमीले अनुशासनमा अड्नुपर्छ, धेरै धेरै पढ्नुपर्छ, धेरै राम्रो पढ्नुपर्छ, अनि तिमी सधैँ सधैँ अघि बढ्नुपर्छ। धन्यवाद।
धन्यवाद सर, आफ्ना कविता र।